So guys, welcome back to my new vlog. अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ, म पनि सन्चै आरामै छु। अनि त्यही हो, गुड मर्निङ सबैजनालाई, भर्खर उठेको म पनि। अनि कन्टेन्ट पाएको थिएन, अनि मैले भिडियो अलिक स्लो गरिरहेको थिएँ। अनि अब चाहिँ एउटा च्यालेन्ज, च्यालेन्ज भन्दा नि मतलब मैले म आफैलाई च्यालेन्ज गर्दैछु यो चाहिँ अब चाहिँ अबको भिडियोमा चाहिँ। अनि त्यो च्यालेन्ज चाहिँ के हो भने डेली भ्लग हाल्ने क्या, डेली भ्लग हाल्ने च्यालेन्ज।
तो क्या नाचूं मैं?
किनकि म सानो हाल्छु होला, छोटो छोटो, धेरै लामो नि हुँदैन, छोटो छोटो हाल्छु होला, लगभग 10 मिनटदेखि 15 मिनटको रेन्जमा हाल्छु होला। अनि अब कन्टेन्ट पाएन भनेर मतलब भ्याएको पनि, सरी, भ्याएको पनि छैन कामले गरेर। त्यही भएर अब चाहिँ काममा गएको, काम गरेको त्यस्तै त्यस्तै भिडियोहरू मात्र आउँछ। अनि त्यही हो, अब 30 डेज भनौँ न, डेली 1 मन्थ चाहिँ अब 30 डेजसम्म चाहिँ म डेली भ्लग गर्छु।
Relax and take notes.
6 बजीतिर उठेको, अहिले लगभग 6, 6:30 भयो होला। अनि त्यही हो, पानी पिउँदैछु। यो चाहिँ दाइले गिफ्ट दिनुभयो, हाम्रो ओनर दाइले। अनि त्यही हो, अब पानी मतलब ओभर ठुलो छ, राम्रो छ पानी सानी पिउन, कफी सफी दामी देख्छ अलिकति। दाइले उतैबाट ल्याउनु भएको रहेछ, मलाई दिनुभएको थियो। त्यही हो, अब म पानी सानी पिउँछु। अनि प्लस मैले यो के भन्छ यार, निम्की, निम्की भन्छ कि बटारे भन्छ, त्यही खाँदैछु। यही खाएर जान्छु, लाइट ब्रेकफास्ट यही खान्छ। अनि गएर काममा पनि जानुपर्ने छ। अनि त्यही हो, अब आजको भ्लग, अब डेली भ्लग कोही बेला छुट्टी भएको बेलामा म डुल्नु पनि जान सक्छु, कता कता के के हुन्छ अब let's see, हेर्दै जानु होला। त्यही हो, धेरै कुरा नगरौँ, अब सिधै बिस्तारै म भिडियो बनाउनु छु। बाहिर निस्केको, अब काममा गएको, त्यही हो। गाइस, त्यही हो, काममा निस्किसकेको अवस्था। अनि अब चाहिँ बसको वेटिङमा यताबाट आउँछ, यताबाट आउँछ, म जाने यता हो। त्यही हो, बसको वेटिङमा हो। दामी छ दिन आज त, बवाल वाला पुरा घाम लागिरहेको अवस्था आज, पुरै खुलिरहेछ। फेरि उता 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 गयो भने चाहिँ अहिले एकछिनमा फेरि पुरै तुवालै तुवालो लगाएर। त्यो अब यहाँ बसको वेटिङमा हाम्रो एक्सप्रेस चराप्प लगाएर। त्यही हो, अब अरू केही छैन। सो गाइस, बसबाट पनि झरिसकेको अवस्था। अनि बसबाट झरेर चाहिँ लगभग 5 मिनट जति हिँड्नुपर्छ क्या, त्यो बस पुग्दैन ठ्याक्क काम गर्ने ठाउँमा। ओ लभली यार। अनि धेरै दिन पछाडि मैले पाहाड देखेँ क्या यहाँ आएको आएको। वहाँ पर क्या, यो साइडमा हल्का देख्दैछ होला, अब जुम त्यस्तो हुँदैन, त्यही भएर बवालै देखेको छ देख्नु चाहिँ। घाम पनि बवाल लागिरहेको छ आज दिन पुरा। सबजना अहिले कोही काम, कोही कलेज अघि फर्किँदैछ, कोही जाँदैछ काममा, कोही के गर्ने आफ्नो काममा छ। त्यो अब म पनि गएर ओपनिङ गर्नुपर्छ। त्यो अब गएर क्याफेतिर भेटौँ ल। सो गाइस, क्याफे पनि आइपुगिसकेँ। अनि अब चाहिँ ओपनिङ टाइम खोल्नुपर्छ मैले, किनकि दाइ एकछिनमा आउनुहुन्छ, किनकि म बिहान खोल्छु अनि दाइले बिहान म ओपनिङ गर्छु भने दाइले क्लोजिङ गर्नुहुन्छ, त्यही भएर दाइ बिस्तारै आउनुहुन्छ। त्यही भएर अब मेरो काम एकछिन भयो भने बिजी नै हुन्छु म, लगभग लगभग सबै कुरा गर्नुपर्छ नि त यहाँ बिहान ओपनिङमा। त्यो अनि अब अहिले म बाहिर मतलब मेन मेन काम चाहिँ सक्छु, अनि त्यहाँदेखि फेरि भेट्नेछु। अहिलेको लागि चाहिँ एकछिनमा भेट्नेछौँ हामी। सो गाइज, मतलब बिहानको काम पनि सकियो, अलिकति देख्दैन कि क्या हो। बिहान जति पनि ओपनिङ गर्दै हुनुहुन्छ भने चाहिँ सबैजनाले एस्प्रेसो मेसिन क्यालिब्रेसन गर्दाखेरि चाहिँ सुरुमा पानी फुल हुनु पऱ्यो। अनि हाम्रो ग्राइन्ड साइज, ग्राइन्ड हुपरमा, बिन्स हुपरमा बिन्स हुनु पऱ्यो, फुल हुनु पऱ्यो। अनि प्लस हजुरले अब क्यालिब्रेसन गर्दाखेरि सुरुको सर्ट चाहिँ हामीले झार्छौँ नि, त्यो सुरुको एक्सट्र्याक्ट गर्छौँ नि एस्प्रेसो, त्यो एक्सट्र्याक्ट गरेको एस्प्रेसो चाहिँ हामीले सुरुको सर्ट चाहिँ लिनु हुँदैन, त्यो चाहिँ हाम्रो वेस्ट सर्ट भन्छ। You get some order है। मर्निङ क्यालिब्रेसन भइसक्यो। अनि अर्डर चाहिँ के छ भने चारवटा मिल्क टी अनि हाम्रो एउटा अमेरिकानो सिङ्गल सर्ट। त्यही हो, अब अरू त केही छैन। हाम्रो डेली कस्टमर, उहाँहरू चाहिँ डेली कस्टमर, डेली आउनुहुन्छ। त्यही भएर म पनि यहाँ सर्ट लिन लागेको। मैले पनि कफी खाएको छैन, त्यही भएर कफी पिउने मैले पनि, अनि सर्भिस पनि गरिदिने। त्यही हो, अब अर्डर बनिँदैछ। कफी लिँदै हुनुहुन्छ है हाम्रो रेगुलर कस्टमर सरहरूले, र बाहिरै बस्नुहुन्छ जहिले। त्यस्तो हान्नु राम्रो हान्नु त आउँदैन, बट देखाउँछु। सो गाइज, मेरो ड्युटी चाहिँ ओभर भयो। अब चाहिँ म निस्किनु लागेको, खाजा खाँदैछु। आज अलिक खाजा चाहिँ ढिलो भयो। यहाँ छ दाइ र मैले सँगै खाँदै थिएँ ससेस र नुडल्स बनाएर यहीँ। अनि आजको मेरो ड्युटी चाहिँ ओभर भयो, अब म निस्किनु लागेको। सो गाइज, निस्किसकेको अवस्था कामदेखि। अनि अब चाहिँ म माथि बस चढ्छु, रोड पुगेर मेन रोड, त्यहाँदेखि घर रुम जान्छु। आज अलिकति ज्वरो आउला, मार्की सार्की लागिरहेछ, मार्कीले सताइ पनि रहेको छ, घाँटी साटी हल्का जिउ सिउ दुखेको, ज्वरो आएको जस्तो फिल भइरहेछ। त्यो भएर not feeling well. So त्यो अब गएर घरमा गएर दबाई खाएर रेस्ट गर्छु म।
ल केटा हो, यही गीत सुन्नुपर्छ आउँदाखेरि पनि, जाँदा घर जाँदाखेरि पनि ब्रो गीत सुन्दैछ होला नि गाइस। त्यो चाहिँ यो लगाएको होइन नि यार। यस्तो गीत सुन्दै जानुपर्छ ब्रो, काम गर्नु जाँदा पनि यस्तै गीत सुन्थ्यो होला। सकिएन। ल त्यही हो गाइस, अब घर गएर भेट्नेछौँ हामी। गाइस, त्यो आजको भिडियो यति नै गरौँ। म पनि अलिकति सन्चो छैन, अनि पुरा रुगा लागेर ज्वरो आउला जस्तो भइरहेछ, टाउको पनि दुखिरहेछ। खानासाना खाएर दबाई सबाई खाएर अब सुत्नु लागेको। पुरा टाउको गिदी दुखेको जस्तो भइरहेछ क्या, ज्वरो आएको जस्तो पनि भइरहेछ, पुरा गर्मी भइरहेछ ज्यान। अनि त्यो अब धेरै कुरा गर्नु पनि आज अलिकति जिउ लागिरहेछ, गाह्रो, काम गर्नु पनि गाह्रो भइरहेको थियो क्या आज पुरै। त्यही भएर काम चाहिँ गरेर आएँ जसो तसो। अनि अब आएर अघि आएर सुतेको थिएँ म 2-3 घन्टा। अब फेरि खाना उठेर खाना खाएर फेरि दबाई सबाई खाएर सुत्नु लागेको। अनि त्यो आज अब फर्स्ट डे, डे वान, 30 डेजसम्म बनाउँछु भन्दै थिएँ। डे वान, आजको डे वान यसरी नै बित्यो। अब डे 2 डे 3 बिस्तारै हुन्छ होला, राम्रै हुन्छ जस्तो लाग्छ। अरू त्यही हो, अरू के भन्नु छैन। आजको भ्लग चाहिँ यति नै गर्छु डे 1को। अब भोलिदेखि रेगुलर डे 2 डे 3 आउने नै छ। मेरो रेगुलर मतलब रुटिन तपाईँहरूलाई देखाउने कोसिस गर्छु। त्यो आज चाहिँ म बोल्नु सकेको छैन, ओभरै गाह्रो भइरहेछ। त्यो see you guys in day 2 vlog. Jay Nepal.